ढले सुतेखा नै पुरै।
बुढीसँग हो यस्तै हाँस्दै खेल्दै खनिन्छ र अलि धौन्न, नत्र त धौन्छ यार। नाक मात्रै हाँस। Hello everyone, good morning, new day new vlog.
A हुन्छ, अहिले त होइन खाने।
So all right guys,
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी मकै खन्न जान लाग्छौँ। हाम्रो मकै खन्ने भइसकेको छ। अहिले म बारीमा गएर देखाउँछु भात खान्छु।
ले नास्ता गर्दैछन् होइन। मैले फेरि बिहान बिहानै मलाई फेरि रुच्दैन नातेर खाऊ क्या, अनि त्यही भएर मैले चाहिँ चाय पिउन लाग्छु। मेरो कान्छी बहिनीले बिहानै
कति नमिठो
हामीले खानाभन्दा अगाडि उठेर पनि खाइगएपछि कान्छीले आज भात के गर्दै के गर्दै होइन।
तातो रहेछ भात पहिले चाहिँ पुरै उता बेसार त तेलमा धन्यवाद होइन चियामा।
गाइस आज चाहिँ हामीले मकै खन्दैछौँ है, मकै खन्दैछौँ। मेरो कान्छो भाइले यहाँनिर खाँदैछ। हेलो भन्थ्यो बाबु, किन भाइ छौ त? यस्तो मान्छे छ यार, भाग छ यार, टक्क गुडु भएको छ नि कान्छी। हजुरआमाले यहाँनिर खाना बनाइदिनुहुन्छ, हाम्रो यहाँनिर खाना बनाइदिनुहुन्छ। हामी चाहिँ मकै खन्छौँ, अलिकति यतातिर खनेको छौँ, अलिकति वहाँ तल पनि खनेको छौँ। हामी चाहिँ अब जान्छौँ।
त्यहाँ नफाल्नु न।
ल सीता तयारी हो अब मकै खन्न जाने।
के
चलो अब मकै खन्ने। यत्रो मकै छ गाइस है, दुईटा बारी कसरी खन्ने, यति चाम्रो छ नि। अहिले म तपाईँहरूलाई देखाउँछु, चाम्रोको कुरै नगरौँ।
दा हेर्नु न, यो चलिहाल्नु।
तिम्रो दुईटा किन चलिरहेको छौ?
एक पटक भात पुरा हाल्दैछ क्या अब त।
एक बोटको
थोरै बजार यो खाइन सक्यो, त्यहीबाट हालिदिएछ।
भात नफालो है, दुःख लाग्छ। एउटा दानालाई 100 रुपियाँ पर्छ पनि,
डरले खाली।
एउटा दानालाई 100 रुपियाँ पर्छ, थाहा थाहा छैन कान्छी चामलको दानालाई।
30 रुपियाँ 40।
अब यहीँ एउटाले 100 रुपियाँ पर्छ भन्ने, एउटाले 40 रुपियाँ भन्ने, एउटाले कनाउनै गरेको नि।
ल जाम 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 जाम। मेरो हुइँ छ नि फोर्रा नि, मेरो ठुलो फोर्रा गोठमा छ।
उहाँ परेर गोठमा।
परदेश रहेछ बाली आमा तिम्रो काखा। अस्ति बेँडा हालेको दह्रो काम लागेछ गाइस।
सो हामी चाहिँ अब हिँडिसक्यौँ। यी मेरो कोदाली अघि फोर्रा। हाम्रो मकै चाहिँ कस्तो यस्तो चाम्रो छ कि किनभने हामीले मकै छरेदेखिबाट ननस्टप लगभग एक हप्ता जति पानी आयो होला। यस्तो चाम्रो फ्वाक पार्दा टाउकोमा फ्वाक फोर्रा हुन्छ। त्यही पनि अब खन्नै पर्यो।
उफ्रेर
रातभरि खन्याएको जिउ दुखेर
उहाँ उहाँ गरिरहेको थियो है तिमी त।
धन्नै रुने त के रुवाजो हो म त राति उठेर एकछिन यस्तो दुखेको थियो। अब आज खनिसी अलिक ठिक हुन्छ कि भन्ने मेरो।
एक दिन भएर, पहिलो दिन भएर अब एक दिन खने, अब खनेपछि बानी परिन्छ के, बुझ्यौ?
यहाँ हेर्नु न कति राम्रो हुन्छ, गोरु छ अरे, यहाँ त खने जस्तो छ।
हाम्रो नि यो पानी नआइदिया भए त यस्तै यस्तै हुन्थ्यो।
कान्छाको एउटा गोरु हात
हेर यता हेर, खन्न यता हेर न, खन्न नि पर्दैन थियो। किन भन त, माटो साटो ओकर्दै त्योमा राख्दै जस्तै हुन्थ्यो।
भात खान नपाएर काम तपाईँले यहाँदेखि उता छेउसम्म खन्नु, मैले यहाँदेखि यहाँसम्म खन्छु, बाबुले यहाँदेखि त्यतासम्म खन्नुहुन्छ, तपाईँले यहाँ उतादेखि ऊ पारिसम्म खन्नु। अनि यसलाई अलि माथि
त्यहाँ फोर्रा भागसम्म बाटो खन्ने मैले।
होइन बाटो होइन, यो कान्छादेखि उता त्यो फोर्रा भागसम्म खन्नु।
ए विद्या,
कान्छाले त्यहाँदेखि यतासम्म खन्नुहुन्छ, अनि यसलाई अलि माथि लगाएर ठ्याक्क त्यसलाई लिनु।
कतासम्म लग्ने यो मेलालाई फेरि उहीँ माथि?
अलि माथि यहाँदेखि यहाँसम्म
ए बुढी, यत्रो मेला खन्दाखेरि त यस्तो चाम्रो छ।
तान्न तुन्न पारेर लग्ने क्या त के, ए एउटा मात्र लग्ने कि हेर त नाच
ए नाच्यो बुढी त्यो त।
छोक्रिनु त ढुङ्गा नि चाम्रो हो, हात खुट्टा दुखेर हिजोको आज त खन्न नि नसक्ने भइआयो पो। यहाँ यो त अझ अलिक कौलो तल तल त के यस्तो थियो नि हिजो, फ्वाक फ्वाक तालुमा आउँथ्यो कोदाली।
यो पानी नआइदिया भए त केही हुन्न थियो कि नि।
यो पानी आएर चाम्रो भयो। एक हप्ता त आयो होला लगभग हाम छरेपछि पानी।
त्यहाँ त जङ्गल पनि हलक्कै बढेछ होइन। ओहो
त्यो त अझ अलि कौलो कौलो पानी यो नजम्या ठाउँमा।
गाइस, हामीले चाहिँ अब मकै खन्छौँ। सबले आफ्ना आफ्ना बटा लगाएको छौँ। बुढीले बटा लगाइदिइसकेका छन्। मेरो बटा चाहिँ सबैभन्दा यता कुनामा परेको छ, सबभन्दा धेरै पनि मलाई परेको छ।
यो यहाँनिरबाट म उभिएको ठाउँबाट सर ऊ हित्तीसम्म हो, हित्तीसम्म। अनि कान्छी बहिनी कता उता जाउँ न उता खन्न। अनि खन्ने माथिसम्म यो। अनि यो खनिसकेपछि यो बारी छ हर्रेवाला, दह्रो निस्किनेवाला छ आज त। यो ट्र्याक्टरले जोतेपछि झन् सहिलो हुन्छ खन्दाखेरि भने त पानीले क्या तमासा बनायो नि बुढी। जङ्गल त जङ्गल। अनि हिजो फेरि हामीले अलिकति खनेको थियौँ तल, तलपट्टि खनेको छौँ लगभग अलिकति जति।
यो अलि
आज फेरि बिहानैबाट सुरु गऱ्यौँ। हिजो अलिकति त्यति साँझतिर खनेको थियौँ कि। मकै फेरि कोही ठाउँ बाक्लो भएको छ, कोही ठाउँ तल फेरि सार्ने हुन्छ, माथि बाक्लो छ नि
तल कति चाहिँ छ, कति चाहिँ छ तल।
त्यसलाई सार्दैछ।
कोही कोहीले छर्या हो, कति
यसले चुट्दिन्छ यार कोही कोही त। सबभन्दा जङ्गलले र अझ अलिकति सहिलो छ यति खन्न त नि। अलिक
अलि पछि त यो धेरै ढिलो ए अलि एक दुई दिन ढिलो गर्ने नि जङ्गल र मकै बराबर हुन्छ।
घामले अहिले बेलुका यस्तो घाम हुन्छ, पसिनाले कपडाहरू चोत्रोको गएको थाहा हुन्न। अझ अहिले उसमा के भन्छन् रे, अहिले घाममा एकछिन खट्न सकिन्न। हिजो एक दिन मात्र काम गराएको आङ दुखेर कस्तो भएको छ यार, एक दिन मात्रै होइन अझ खन्ने पनि बल्ल ठिक हुन्छ। बाइन पर्ने शरीर फेरि जस्तो गराए जस्तै हुने यो शरीर होइन बुढी।
आज खानेपछि यो अलिअलि दुध भएको ठिक हुन्छ।
अर्को कुरा फेरि यो पारीको त ड्याङ ड्याङै यस्तो गरे नि, यो
त्यहाँ लगाइदिनु होला। यो मकैहरू के गरेर आएको त्यस्तो ढले सुतेखा नै पुरै। अलि ओग्रेर लगाइदिनु क्या धेरै, उताको चारो पनि त्यस्तो हुन्छ। अलि धेरै धेरै ऊ गरिदिनु है। यो सारेको मकै झन् थोरै अलिअलि टिङलिङ्ग पार्ने नि,
के जाग्ला सारे मकै पानी छैन
जाग्छ नि, मजाले आउँछ पानी। पानी नआउने जाग्छ।
के बुढी।
तलतिर मैले कता त्यो केही छैन त्यहाँ, सब मैले सारिदिएँ बाख्रो भएको ठाउँ। जाग्दैन भनेर बाँझो छ मेरो बारी। के हो
तर त्यो ड्याङ ड्याङेलाई त्यो भन न यार कति करो छ कि त्यो ड्याङ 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 डुङ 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 यार थर थर।
हजुर भन्ने नगरे
हजुर बन्द गर्नुहोस् न, कस्तो डिस्टर्ब गर्नु।
नहान्नु।
म सबैभन्दा लास्ट रहेको छु गाइस, हेर्नु त म यहाँ छु, उनीहरू पारी पुगेको। किनभने मेरो मेला यहाँदेखि अनि यहाँसम्म छ भनेपछि म लास्ट नरहेको को रहन्छ, यिनीहरूले यता माथि गएको मभन्दा डबल।
यहाँ छ अझ छ।
ओहो नि मेला त ठुलै गएको छ, तर घाम भइगयो, धेरै घामसम्म सकिन्न यार। अब त 7:30 बजे त घाम लागिहाल्छ, 6-7 बजे घाम लाग्छ के साढे।
कार्यालय
हाम्रो हल्का गहिरामा पर्छ नि यता, माथि अलिकति डाँडा छ अलिकति यता, त्यही भएर 7 बजे त्यस्तै घाम लाग्छ कि यहाँनिर टाइम लाग्छ अलि।
सभापति
यिनीहरूले भ्याउने बेला भइगयो, म एक्लै छु यार तल, यहाँ छु म, यत्रो मेला यार।
श्री सभापति महोदय।
खन खन के गर्छौ त, खन्नै पर्यो। गाइस एकदम थकान परिरहेछ, कपालले लास्टै डिस्टर्ब गरेर खन्दाखेरि, त्यही भएर एउटा लबर खोजेर टक्क बाँधिदिएको छु। यहाँ झङ्लाङ न झुङलुङ भएको छ। अनि सबै थकान, मेरो कान्छी बहिनी थकान, कान्छो भाइ, अब सीता झन् झन् थकान होइन। अब आधी जति खनेको छौँ गाइस, हेर्नु त, ए यहाँदेखि लगभग ऊ तलतिरबाट ऊ त्यहाँदेखि हरियो छ नि, पुरा हरियो गाढा रङको हरियो, त्योदेखि तलपट्टि पुरै खत्तै। अनि यहाँदेखि माथि सानो मेला ल्याखौँ, यतिसम्म ल्याखौँ। लगभग अब आधा छ भनौँ, अब आधा हामीले नभए भोलि बिहान चाहिँ भ्याउँछौँ नि बुढी, पक्का नि भोलि चाहिँ साँच्चै भ्याउँछौँ। अब कति 11 10:30 भएको छ, 11 बज्न लाग्छ।
जम
अब चाहिँ हामीले खाना खानुपर्छ गाइस।
अब हामीले लगभग कति 2-3 बजीतिर आउँछौँ, 2, 3, 4 बजी नै आउन सक्छौँ। घाम त 4 बजे 5 बजी बल्ल डुब्छ। ल जाम बुढी, हिँड खाना खान। लास्टै गर्मी छैन। कान्छी उठ।
बोतल लिएर आउनु।
अँ यहीँ छोडौँ, बोतल लगा कान्छी। अब जाने थकान परिरहेछ, यस्तो हिँड्न नसकेर बिचारी बुढी त उलुलुलुलुलुलु ज भइकिन, उलुलुलुलु ज भइगयो, उलुलु लास्टै भयो यार, के गर्ने, हिँड्नै नसक्ने भयो। लते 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 अब गएर खाना खाने हो। हजुरआमाले खाना तयार पार्नु भयो होला। 4 4:30 बजिसकेको छ गाइस है, तर घाम भन्ने पनि ओहो हो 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 तालु खुल्किने जस्तो छ। बुढीको हरकत हेर्नु न।
परेको छैन।
काँसो लाग्यो तिम्रो कुरा सुनेर। के छ ज्यानलाई आराम छ?
आराम नभए के गर्नुहुन्छ, तपाईँले गरिदिनुहुन्छ र? गरिदिनु जानु खन्नु, आराम भएर त म खन्न आम्ला र।
आधी जति भइसकेको छ गाइस हेर्नु त, अब धेरै छैन।
फोन आएको उठाम
कसको वाट्सएपमा?
कुन त
मायालाई के देऊ म बैना, फुल देऊ कि फुलबुटे रुमाल। यस्तो धौ बाखा गाइस, कुरै नगरौँ। खन्दा खन्दा यो हड्डी पिस्ली भइसक्यो। कौवा आउँछ कान्न है, कौवा हान्ने यार अहिले त। अब अलिकति छ, ऊ हित्यो। यो तल हरियो गाडा रङको हरियोलाई अलि माथिसम्म लग्ने, अलि अब यताबाट आधा लगाएछौँ। आधाभन्दा थोरै त छ तर धेरै छ, आधाभन्दा थोरै छ तर खन्न धेरै छ होइन बुढी? खान्छ पानी सिद्धियो कतिको त
सिधो पानी खपा मकै
लेने जा लेने।
अहिले
कान्छो बहिनीलाई फेरि घर खाना पकाइदिन राखेका छौँ। हजुरआमाले दिउँसोमा त बनाइदिनुहुन्छ, फेरि साँझमा सक्नुहुन्न उहाँले, गर्मी धेरै छ।
सबै त्यही हो।
कान्छीले घर खाना बनाइरहेको छ, के गरिरहेको छ, एकछिन थकान अवस्था भएर बसिरहेछौँ है। ऐ खन्दा खन्दा लास्टै दबाईको गाइस, हाँसो पनि लाग्दैन यार गाइस, के भयो होला। पानीले त कान्छा भाइ तिर्खा लाग्यो, घाम पनि डुबिया छ। अब साँझको समय भइगयो, टक्क चिसो हावा चलिरहेछ भन्न त हावाभरि चलेको छैन। ल बिर्को पखाला खस्यो। अब गाइस धेरै छैन ल। अब कति हो भनेपछि हाम्रो यति जति खनिरहेको छौँ यो होइन, अब यति हो, धेरै छैन। खन्ने कार्यक्रमहरू चलिरहेछ कान्छा। खाम न यार बेलौती, अरे बेलौती रे यो के रे आरू
खासै पाएन अलिअलि।
छिमेकीको हो नि, छिमेकीको हो नि, हाम्रो होइन नि।
हाम्रो पाकेन,
के अरे हाम्रो त जोगुनी हो,
हाम्रो जोगाउने अरू खाने
हाम्रो जोगुनी हो। अरू
हाम्रो अलि पाएको छैन।
त योभन्दा मिठो छैन हाम्रो,
आलु त सब एउटै छ।
हाम्रो अलिक ठुलो जस्तो मान्छु।
अलि ठुलो यत्रो पुरा अन्डा हुन्छ त्यत्रो।
यस्तो चाम्रो छ नि गाइस, ओ my God. भएन भने त्यही माथि जङ्गल छ, जङ्गल त कुरै नगरौँ होइन कान्छा?
जङ्गल त हेर्न हरिया।
खनम बुढी खनम, अब भयो इन्टरटेन। यो मकै फेरि यस्तो छ नि, बुढीसँग हो यस्तै हाँस्दै खेल्दै खनिन्छ र अलि धौन्न, नत्र त धौन्छ यार। हाँस्दै खेल्दै ब्याक टु।
खन्न पर्छ, बाँझो खन्ने भन्दा पनि धो हुन्छ यार नि बुढी। बुढीले धो भएको नि यत्रो मकै। हेर्नुहोस् न मेरो बुढीको नाक मात्रै भएको छ। माला। No, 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 sorry, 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 sorry.
फुटालिदिन्छ क्या मोबाइल।
होइन होइन होइन, no, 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 I am very sorry.
उजानु के?
ल म गएँ फेरि गाइस, अब छुट्टै आएर खन्छु ल। कोही कोही ठाउँ फेरि राम्रो छ यार। हेर्नुहोस् गाइस, यो मकै खन्न जति धौ त अझ गर्मीमा। ए प्रभु, उहाँ बुढीको उहाँ पुरा कन्नाका छाला निक्लिसक्यो। उहाँ कान्छाले बाख्लो भएको मकैभरि निकाल्दै पुरा झाँक्री बस्ने जस्तो स्याउली गरा जस्तो गराछ। हे भगवान्, अझ जसो तसो गरेर गाइस होइन यति खन्नु यार, जसो तसो गरेर घाम पानी नखनेर, पानी आयो त सकिन्न त, घाममा त सकिन्छ, दाँतबाट पैसा निस्किन्थ्यो रे टक्क पुरै। अझ यो खनेर भ्याइसकेपछि अनि फेरि यताको बारी छ खन्ने, फेरि तिनजना मात्रै हो, अब चारजना हुन्थ्यौँ होइन। अब साँझमा चाहिँ बिहानमा चाहिँ कान्छीले पनि खन्छ र चारजना भइन्छ। बिहान हजुरआमाले खाना बनाइदिनुहुन्छ र साँझमा हजुरआमाले फेरि बनाउनु सक्नुहुन्न, त्यही भएर कान्छी एकजना खाना बनाउनु जानु पऱ्यो, हामी तिनजनाले खन्ने हो। अब के गर्ने होइन, चाम्रो हथा छ, अब नखनेर नि भएन, मकै अब हुँदैन फेरि। तर घामले कस्तो मोर्ला मोर्ला जस्तो भएको यार, रुङ्ग गरेको चाम्रो, फेरि यस्तो चाम्रो छ नि, बङ बङ खन्दा नि खनिन्न के, त्यस्तो छ हालत पुरै। कोठै बिचरा हाम्रो घर हेर्नु त, कहिले होला हाम्रो घर। कान्छी बहिनी खाना बनाऊ है, कान्छी बहिनीले खाना बनाउँदैछिन् यार। कपाल बढे यस्तो झ्याउ लागे यो लामो कपालले होइन, तर रहर पनि लागे पाल्ने। यहाँ झ्याउ लाएर बाटेको छु टुप्पी। ल गाइस, हाम्रो चाहिँ आजको खनाइ यतिसम्म मात्रै हो। यो एक मेला उता यतिसम्म गएको छ, अनि एक मेला यहाँसम्म आएको छ तलदेखि, अब यहाँबाट माथिसम्म मात्रै छ, आधाभन्दा थोरै छ। आज यति नै है, अब भोलि बिहानबाट खन्नुपर्छ हामीले। ल जाऊँ हेर्नु। ए कान्छी, किन साँझमा कपाल कोर्याएको, कहाँ जाने हो र?
के रात परे रे?
कहीँ जाने हो र? ए खाना पाक्यो? रोटी हाल्न?
रोटी हाल्न हो।
ए ओहो, हाम्रो हजुरआमाले के गर्दै हुनुहुन्छ? हेलो हजुरआमा, के छ, आरामै हुनुहुन्छ? के पकाउनु भयो यस्तो? के को तरकारी हो यस्तो? म सुका साग। ए साँझ तर खाना त तपाईँले बनाउनु न त, आज कता नसक्ने मान्छेले उ गर्नुभयो त, साँझमा झ्याउ मान्नुहुन्थ्यो है तपाईँले। कान्छीले पकाउँथ्यो त? ए कान्छीले हो, ल ठिक छ। ल ओके गाइस, अब नेक्स्ट भिडियोमा भेटौँ ल। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। भ्लग छोटो भयो होला, ल बाई।